नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। ट्विटरबाट प्रतिबन्धित अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटरलाई नै चुनौती दिन ल्याए गेटर एप। अमेरिकाको हवाईमा बोइङ 737 कार्गो जेट विमान समुद्रमा आपतकालीन अवतरण। बिजुली चम्किएर चट्याङ पर्दा ब्रिटिश कोलम्बियामा अनेकौं डढेलो। अमेरिकाले लगायो म्यानमारका 22 जना वरिष्ठ अधिकारीमाथि प्रतिबन्ध। अमेरिकामा दुई हप्तामा पुनः कोरोना सक्रमितको दर 17 प्रतिशतले वृद्धि, मृत्यु दर 24 प्रतिशतले कमी। र इन्डो–प्यासिफिक रणनीतिको आलोचना गर्दै चीनले भन्यो, विश्वभर द्वन्द्व निम्तनुमा अमेरिका जिम्मेवार।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।
चर्चित सामाजिक सञ्जाल ट्विटर र फेसबुकबाट आजीवन प्रतिबन्ध लागेपछि अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सामाजिक सञ्जाल मार्फत करोडौं मानिससँग जोडिने अनेकौं प्रयास गरिरहेका छन्। गत वर्षको अमेरिकी निर्वाचनको नतिजालाई अस्वीकार गर्दै भड्किलो अभिव्यक्ति दिएपछि गत जनवरीमा उनका समर्थकले अमेरिकी संसदभित्रै तोडफोड गरेका थिए। सो घटना लगत्तै ट्रम्पका कारण हिंसा भड्किएको भन्दै उनीमाथि ट्विटर र फेसबुकले प्रतिबन्ध लगाएको थियो। त्यसपछि उनले From the Desk of Donald Trump भन्ने एउटा ब्लग खोले, तर त्यहाँ ट्रम्पका भनाइहरूमा कमै मानिसहरूले रुचि राखेपछि सो ब्लग बन्द गरिएको थियो। यति बेला ट्रम्पले ट्विटर जस्तै नयाँ एप लन्च गर्न लागेका छन्। ट्रम्पले गेटर नाम एप लन्च गर्न लागेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। बुधबार अर्थात् जुलाई 4 देखि यो औपचारिक रूपमा सार्वजनिक हुनेछ। यद्यपि हालसम्म यो 50,000ले डाउनलोड गरिसकेका छन्। ट्विटरबाट प्रतिबन्धित ट्रम्पले ट्विटरलाई नै चुनौती दिने यो एप लन्च गरेको बताइएको छ। ट्विटर चलाउने व्यक्तिले गेटर र ट्विटरमा समानता भेट्ने बताइएको छ। सार्वजनिक भएको फोटोहरूमा पनि गेटर ट्विटर जस्तै देखिएको छ। दुईजना पाइलट सवार बोइङ 737 कार्गो विमान इन्जिनमा समस्या उत्पन्न भएपछि अमेरिकाको हवाई स्थित समुद्री तट नजिकै आपतकालीन अवतरण गराइएको छ। उक्त विमान होनोलुलुबाट माउई टापुतर्फ गइरहेको थियो, तर ड्यानियल के इनोए अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही बेरमै पानीमा अवतरण गराइएको थियो। तटरक्षक सुरक्षा फौजले स्थानीय समयअनुसार शुक्रबार बिहान दुवै पाइलटलाई उद्धार गरेका थिए। यातायात मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै हवाई न्युज नाउले ती पाइलटलाई क्विन्स मेडिकल सेन्टरमा पुर्याएर सघन उपचार कक्षमा राखिएको जनाएको छ। टाउकोमा गम्भीर चोट लागेका अर्का पाइलटलाई डुङ्गामा राखेर समुद्र बाहिर निकालिएको बताइएको छ। विमान होनोलुलुबाट माउई टापुको काउलुई गइरहेको थियो। अमेरिकी मिडियाले बोइङको विज्ञप्ति छाप्दै कम्पनी अधिकारीहरूको सम्पर्कमा रहेको र अवस्थालाई नजिकबाट हेरिरहेको भनेका छन्। The federal aviation administration र नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डले उक्त घटनाको अनुसन्धान गर्ने भएको छ। ब्रिटिश कोलम्बियामा 130 भन्दा बढी जङ्गली डढेलोका घटना देखा परेका छन्। पश्चिमी क्यानाडामा अहिलेसम्मकै उच्च गर्मीसँगै बिजुली चम्किएर चट्याङ पर्दा 130 भन्दा बढी जङ्गली डढेलोका घटनाहरू देखा परेका छन्। क्यानाडाको सङ्घीय सरकारले डढेलो नियन्त्रण र आकस्मिक सेवाको लागि ब्रिटिश कोलम्बियामा सैन्य जहाज पठाउने बताएको छ। साथै साताको सुरुमा उक्त प्रदेशको लिटन गाउँका मानिसहरू त्यहाँबाट पलायन हुनु परेको थियो। लिटनमा गत मङ्गलबार क्यानाडाको हालसम्मकै सबैभन्दा उच्च तापक्रम 49.6 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। पछि उक्त गाउँ आगलागीले ध्वस्त भयो। आगलागीका कारण करिब 250 मानिसहरूको बसोबास रहेको उक्त क्षेत्र प्रभावित भएको थियो। त्यसले गर्दा त्यहाँ बसोबास गर्ने मानिसहरू गत बुधबार साँझ आफ्ना सामानहरू नलिकनै पलायन हुनु परेको थियो। उक्त क्षेत्र भ्यान्कुभरबाट 260 किलोमिटर पूर्वोत्तरमा पर्दछ।
शुक्रबार ब्रिटिश कोलम्बियाको डढेलो नियन्त्रण सेवा सम्बन्धी निकायले प्रदेशभरि 136वटा डढेलो सक्रिय अवस्थामा रहेको बताएको थियो। उसले अघिल्लो दिन 12,000 बिजुली चम्किएर भएका चट्याङका घटना रेकर्ड गरिएको जनाएको छ। सयौं घर परिवारलाई उनीहरूले आफ्नो घर छाड्नुपर्ने हुन सक्ने चेतावनी दिएको छ। अमेरिकाले म्यानमारका 22 जना वरिष्ठ अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। लोकतन्त्र समर्थक प्रदर्शनकारीमाथि दमन गरिएका कारण प्रतिबन्ध लगाइएको अमेरिकाले जनाएको छ। प्रतिबन्ध लगाइएकोमा 7 जना उच्च सैनिक अधिकृत र 15 जना उनीहरूको परिवारका सदस्य रहेका छन्। म्यानमारको सेनाले गत फेब्रुअरी 1मा कु गरेको थियो। त्यसपछि प्रजातन्त्र पुनर्स्थापनाको माग गर्दै निरन्तर प्रदर्शन भइरहेको छ। प्रदर्शन दबाउन सुरक्षा फौजले चलाएको गोली लागि सयौंको मृत्यु भइसकेको छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 13,596 जना संक्रमित भएका छन्। यसैगरी कोरोना भाइरसबाट 230 जनाको मृत्यु भएको छ। विगत दुई हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 14%ले वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,04,629 जनाको निधन भइसकेको छ भने दुई हप्तामा 24%ले मृत्युदर घटेको छ। हाल अमेरिकामा 16,629 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 9%ले घटेको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,36,76,611 पुगेको छ। अमेरिकामा हालसम्म 32,88,09,470 जनाले प्रथम चरणको खोप लगाइसकेका छन्। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 47% भएको छ भने प्रथम चरणको खोप मात्र लगाउनेको संख्या 55% पुगेको छ। मेक्सिको खाडीमा समुद्रको पानीको सतहमा आगो दन्किएको छ। मेक्सिको सरकारी स्वामित्वको तेल कम्पनीले शुक्रबार बताए अनुसार उसको समुद्र मुनिको ग्यास पाइपलाइनमा चुहावट भएको थियो, जसका कारण गल्फ अफ मेक्सिकोमा समुद्रको पानीको सतहमै आगो दन्किएको थियो। पेट्रोलियोस मेक्सिकानोज कम्पनीका अनुसार उसले आगो निभाउनको लागि कन्ट्रोल बोटहरू परिचालन गरेको छ। पेमेक्स भनेर चिनिने यो कम्पनीको बयान उद्धृत गर्दै घटनामा कुनै मानवीय क्षति भएको छैन र कोही घाइते भएका छैनन्। कु मालुब जाब क्षेत्रमा भएको दुर्घटनामा ड्रिलिङ प्लेटफर्मबाट 150 यार्ड क्षेत्रमा ग्यास लिक भएर आगो लागेको थियो। कम्पनीले 5 घण्टापछि चुहावट नियन्त्रण गरेको बताएको छ। ग्यास लिक र समुद्रमा आगो लागेको घटनाले कति वातावरणीय क्षति भयो भन्ने स्पष्ट भइसकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर द्वन्द्व निम्तनुको प्रमुख कारण अमेरिका रहेको चीनले आरोप लगाएको छ। चीनका विदेश मन्त्री वाङ यीले शनिबार अफगानिस्तान, इरान लगायत विश्वका धेरै स्थानमा द्वन्द्व निम्तिनुमा अमेरिका कारक भएको बताएको छ। उनले आफ्नो देश चीनलाई भने सबै देशको रक्षक र मित्रवत छिमेकीको संज्ञा दिएको छ। शनिबार राजधानी बेजिङमा सिङ्वा युनिभर्सिटीले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्मेलनलाई सम्बोधन गर्दै वाङले विश्वका हरेक द्वन्द्वमा अमेरिका प्रत्यक्ष संलग्न देखिएको बताएका छन्। वाङले अमेरिकी इन्डो-प्यासिफिक रणनीतिको पनि आलोचना गरेका छन्। उनले इन्डो-प्यासिफिक रणनीतिलाई भद्दा शीतयुद्धको मानसिकता भएको उल्लेख गरेका हुन्। चीनलाई घेर्ने रणनीति अनुसार अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो-प्यासिफिक रणनीति अवलम्बन गरेका थिए। हाल जो बाइडेन प्रशासनले पनि चीन विरुद्ध सोही नीति लिएको देखिएको छ। यद्यपि यीले आजको चीन 100 वर्ष अगाडिको चीन नभएको बताउँदै चीनको क्षमतालाई नजरअन्दाज नगर्न चेतावनी दिएका छन्। अफ्रिकी देश इथियोपियाको टिग्रे क्षेत्रमा जारी भिडन्तका कारण भोकमरीको अवस्था आएको र त्यसबाट 4 लाखभन्दा बढी मानिस प्रभावित भएको संयुक्त राष्ट्रसङ्घका अधिकारीले बताएका छन्। टिग्रे क्षेत्रमा जारी हिंसाका कारण उत्पन्न सङ्कटका सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पहिलो पटक छलफल भएको हो। सो बैठकमा हिंसाका कारण उत्पन्न खाद्यान्न सङ्कटले गर्दा 33,000 भन्दा बढी बालबालिका गम्भीर रूपमा कुपोषणको शिकार बनेको उल्लेख गरिएको छ। विगत 8 महिनादेखि जारी हिंसाका कारण थप 18 लाख मानिस भोकमरीको सङ्घारमा पुगेको पनि अधिकारीहरूले बताएका छन्। युद्ध विरामको घोषणा गरिए पनि हिंसा भने नरोकिएको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। गएको सोमबार इथियोपिया सरकारले आफ्नो तर्फबाट युद्ध विरामको घोषणा गरेको हो, तर विद्रोहीहरूले आफ्ना शत्रुहरूलाई परास्त गरेरै छाड्ने बताएका छन्। टिग्रे पिपुल्स रिभोल्युसन फ्रन्ट TPLF सरकारी सुरक्षा बलबीच भिडन्त हुँदै आएको हो। हिंसामा परेर धेरै मानिसको ज्यान गएको छ। 20 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। अब आर्थिक समाचार। अमेरिकामा शक्तिशाली साइबर आक्रमण भएको छ। झन्डै 200वटा व्यवसाय प्रभावित भएका छन्। साइबर सुरक्षा कम्पनी हिन्ट्रेस ल्याब्सका अनुसार ह्याकरले मायामीमा मुख्यालय रहेको प्रविधि कम्पनी कसेयालाई निशाना बनाएका थिए। त्यसपछि कर्पोरेट सफ्टवेयर प्रणालीबाट र्यान्समवेयर आक्रमण फैलिएको थियो। कसेयाले VSA नामक आफ्नो प्रविधिमा सम्भावित आक्रमण भएको हुन सक्ने भन्दै त्यसको अनुसन्धान गरिरहेको र आफ्ना ग्राहकहरूलाई सर्भरहरू बन्द गर्न भनेको अधिकारीहरूले उल्लेख गरेको छ। रुसबाट भएको फिरौती उठाउने साइबर हमलाकारीको समूह रिभिलले आक्रमण गराएको हुन सक्ने हन्ट्रेस ल्याब्सको दावी रहेको छ। सन् 2019मा टेक्सासका स्थानीय सरकारहरूमा भएका सङ्गठित साइबर हमलाहरूको लागि पनि रिभिल जिम्मेवार रहेको आरोप लाग्दै आएको छ। अब खेलकुद समाचार। ब्राजिल कोपा अमेरिका फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार बिहान क्वार्टर फाइनलको खेलमा चिलीलाई हराउँदै ब्राजिलले अन्तिम चारमा स्थान पक्का गरेको हो। जित दिलाउन लुकास पाकेटाले विजय गोल गरे। खेलको 50औं मिनेटमा ग्याब्रियल जिजस रातो कार्ड खाँदै मैदान बाहिरिएपछि ब्राजिल 10 खेलाडीमा सीमित बनेको थियो। खेलको करिब 50 मिनेटको समय ब्राजिलले 10 खेलाडीमा सीमित बनेर खेलेको थियो। ब्राजिलले सेमिफाइनलमा पेरुसँग खेल्नेछ। शनिबारको पहिलो क्वार्टर फाइनलको खेलमा पेरुसँग पाराग्वे स्तब्ध बन्यो। निर्धारित समयको खेल 3-3 गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरमा गरिएको थियो, जसमा पेरुले 4-3ले बाजी मार्यो। क्वार्टर फाइनलको अन्य खेलमा उरुग्वे र कोलम्बिया तथा अर्जेन्टिना र इक्वेडर भेट्नेछन्। अब जनमतको पालो। हिजो हामीले सोधिएको जनमतको प्रश्न थियो, चीनको परमाणु हतियारबारे अमेरिकाको चिन्ता जायज छ? ए ठिक हो, बी बेठिक हो, सी तटस्थ। प्राप्त जनमत यस प्रकार छन्। ए 50%, बी 30%, सी 20%। आजको जनमतको लागि प्रश्न यस प्रकार छ। ट्विटरबाट प्रतिबन्धित अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटरलाई नै चुनौती दिन गेटर एप ल्याउनुलाई तपाईँ के भन्नुहुन्छ? ए ट्विटरलाई झट्का, बी विकल्पको समाधान, सी विचार अभिव्यक्तिको स्वतन्त्रता। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। ट्विटरबाट प्रतिबन्धित अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटरलाई नै चुनौती दिन ल्याए गेटर एप। अमेरिकाको हवाईमा बोइङ 737 कार्गो जेट विमान समुद्रमा आपतकालीन अवतरण। बिजुली चम्किएर चट्याङ पर्दा ब्रिटिश कोलम्बियामा अनेकौं डढेलो। अमेरिकाले लगायो म्यानमारका 22 जना वरिष्ठ अधिकारीमाथि प्रतिबन्ध। अमेरिकामा दुई हप्तामा पुनः कोरोना सङ्क्रमितको दर 17%ले वृद्धि, मृत्यु दर 24%ले कमी। र इन्डो–प्यासिफिक रणनीतिको आलोचना गर्दै चीनले भन्यो, विश्वभर द्वन्द्व निम्तनुमा अमेरिका जिम्मेवार। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।